दर्शकवृन्द, प्राकृतिक प्रकोप कति बेला आउँछ, कसरी आउँछ, कसैलाई जानकारी हुँदैन। हो दर्शकवृन्द, यस्तै घटना शनिबार देशका विभिन्न स्थानमा भयो, जसबाट भौतिक पूर्वाधारमा 25 अर्बभन्दा बढीको क्षति भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले हालैको प्राकृतिक प्रकोपबाट भौतिक पूर्वाधार क्षेत्रमा 25 अर्बभन्दा बढीको क्षति भएको बताएका छन्। अनेरास्ववियुले सोमबार काठमाडौँमा आयोजना गरेको सार्वजनिक यातायातको नियमन र विद्यार्थी सहुलियतको पूर्ण कार्यान्वयन विषयक कार्यक्रममा मन्त्री दाहालले प्राकृतिक प्रकोपबाट देशका केही स्थानमा पक्की पुलदेखि सडक, झोलुङ्गे पुल बगाएको र ठूलो क्षति भएको बताएका हुन्। उनले क्षतिग्रस्त सडकहरूको मर्मत गरी यातायात सुचारू गर्ने सरकारको मुख्य प्राथमिकता रहेको धारणा राखे। चाडबाड अघि नै अवरुद्ध भएका सबै सडक सञ्चालन सुचारू भइसक्ने जानकारी दिँदै मन्त्री दाहालले अन्य सडक खण्डहरू पनि मर्मत गरिने बताए। उनले चाडबाडमा हवाई भाडा निकै महँगो देखिएकाले त्यसलाई नियन्त्रण गर्न पनि सरकार लागिरहेको बताए। यात्रुहरूलाई सहज रूपमा यात्रा गराउनका लागि प्रभावकारी रूपमा अनुगमन गरिने उनको भनाइ छ।